उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सबभन्दा पहिला मैले दर्शक महानुभावहरूलाई त यहाँ स्वागत गर्न चाहेँ। त्यस्तै गरी हामीलाई लाइभमा सुनेर अन्तर्राष्ट्रिय जगतबाट पनि हेरिरहनुभएका भलिबल प्रेमी महानुभावहरूलाई म स्वागत अभिवादन गर्न चाहन्छु। हामी गौरवान्वित छौँ। आदरणीय अध्यक्ष श्री दिलेन्द्र बहादुर चन्दज्यूको सबल नेतृत्वमा नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलको प्रवर्धनको लागि अथक प्रयास गरिरहेको कुराहरू यहाँहरू सामु सर्वविदितै छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर माननीय खेलकुद मन्त्रीजीले काठमाडौँदेखि हामीलाई समय दिनुभयो। नेपाली सेनाका कमान्डर, नेपालमा हाम्रो दिलैदेखि गर्व गर्ने लायक संस्था नेपाली सेनाका चिफ आदरणीय अशोक राज सिग्देलज्यू काठमाडौँदेखि यही कार्यक्रमका साथ लागि आफ्ना जनरल साहबहरूसहित आइदिनु भयो। हाम्रा खेलकुद परिषदका सदस्यज्यूहरू, भलिबल सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरूलाई नेपालमा आज ऐतिहासिक दिन भलिबल डे सेलिब्रेसन सहित यो प्रतियोगिता उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार एवं स्वागत मन्तव्य व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, राष्ट्रिय खेल भलिबल भए पनि हामी त के भन्छ भोलिन्टियर अर्गनाइजेसन, भोलिन्टियर काम गरिरहेका मान्छेहरू हौँ। भलिबलको नामबाट अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो गौरव फैलाउनको लागि अहोरात्र खटिरहेका छौँ, निस्वार्थ रूपले खटिरहेका छौँ। नेपाल सरकारले गर्न सके जति सहयोग हामीलाई चाहेर पनि गरिराख्नु भएको छैन, गर्न सक्नु भएको छैन। एउटा अन्तर्राष्ट्रिय जगतलाई खेल्न चिनाउने गरी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कभर्ड हल काठमाडौँमा र सातैवटा प्रदेशमा प्रादेशिक कभर्ड हल बनाउनुपर्छ भन्ने हाम्रो माग अहिलेसम्म पुरा हुन सकेको छैन। आजको यो ऐतिहासिक आठौँ हामीले वर्ष प्रवेश गरिसक्यौँ भलिबल राष्ट्रिय खेल घोषणा भएको र निकट भविष्यमै हाम्रो नेपालको बजेट पनि यहाँ प्रस्तुत हुन गइरहेको छ। यो सम्पूर्ण 3 करोड नेपालीहरूको मन भावनालाई मनमुटुमा राखेर राष्ट्रिय खेल प्रवर्धनको लागि हाम्रो कर्पोरेट हाउसेसहरू, प्राइभेट 3 करोड नेपालीलाई मेरो खेल राष्ट्रिय खेल हो भनेर गर्व गर्न सक्ने गरी सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। मैले धेरै गर्नुभन्दाखेरि पनि हाम्रो खेलाडी भाइहरू, यो एउटा नौ लिग मात्रै होइन, यो देखिनुहुन्छ यहाँ अन्तर्राष्ट्रिय जगतका खेलाडीहरू आउनु भएको छ। पाकिस्तानदेखि आउनु भएको छ, इरानदेखि आउनु भएको छ, ब्याङ्ककदेखि आउनु भएको छ, थाइल्यान्डदेखि आउनु भएको छ। विदेशी खेलाडीहरूले भलिबलको यहाँको स्तर उन्नतिको लागि यो प्रयास गरिराख्नु भएको छ। यो सम्पूर्ण यो क्लबका 8वटा बोइज क्लब र 9 6वटा महिलाहरूको टिमबाट सबै आउने खेलाडीहरूलाई यहाँको पोखराको बसोबास राम्रो होस्। हाम्रो आयोजकको तर्फबाट गर्नुपर्ने सहयोगको लागि हामी सधैँ तत्पर छौँ। तपाईँहरू इन्जोय गर्नुहोस्, खेलको स्पिरिट अनुसार खेलिदिनुहोस् र हाम्रो निर्णायक मण्डलले पनि कुनै विवाद रहित तरिकाले राम्रोसँग एफआइबिबीको नियम अनुसार भलिबल सङ्घको निर्देशन अनुसार खेलाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र यो 15 गतेसम्म हुने यो प्रतियोगितामा सबैले लाइभ हेरेर सकेसम्म प्रत्यक्ष रूपमा आएर हेरिदिनु हुन सम्पूर्ण नेपाली मनोरञ्जन महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै म यो खेलको कन्भेनरको हिसाबले महासचिव रोशन श्रेष्ठको तर्फबाट, सम्पूर्ण भलिबल एसोसिएसनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। जय भलिबल।
धन्यवाद।